दर्शकवृन्द, यति बेला हामी काठमाडौँको पशुपतिमा छौँ र आज हामी रोमाकान्त भण्डारी पीएचडी बाबालाई दर्शन गर्दै गर्दा भेटेका छौँ। यता आमा हुनुहुन्छ भने यता पीएचडी बाबा सँगसँगै आउनुभएको छ। नमस्ते, राधे राधे।
नमस्ते,
राधे राधे।
राधे राधे।
सन्चै हुनुहुन्छ?
सन्चै
मलाई चिन्नुभयो कि नै?
चिन्ने मोहन बस्नेत
मोहन बस्नेत हो। अनि आज कहाँ आउनुभएको?
यहीँ पशुपति दर्शन गर्न।
अनि दर्शन गर्नुभयो त?
खै किन गरिए त?
के के गर्नुभयो भन्नुहोस् त ल।
ए मैले यसो ढोगिदिन्छु रे।
ढोकिदिनु ल, ढोकिदिनुहोस् ल।
पशुपतिनाथमा साठमा पशुपतिनाथ।
के के गर्नुभयो आज यहाँ आएर? के के गर्नुभयो यहाँ आएर पशुपतिमा आएर?
यसो हेरियो देखियो त्यही त।
अघि नाच्नुभएको थियो तपाईँ त, भजन पनि गाउनुभयो। के गाउनुभयो ल सुनाउनुहोस् त खै एउटा।
अष्टादश पुराणेषु व्यासेशं वचनं द्वयं परोपकारं पुण्यायं पापायं परिपीडिनम्। 18 पुराणको निचोडमा परमात्माले भनिबक्सेको छ, कल्याण गर्नु धर्म हो।
अनि भजन सुनौँ न, भजन।
नसम्झेर पो त के अरे अघि भन्नुभएको भजन
नसम्झेर पो त राम्रो सम्झे छ त।
अहिले त मोटाउनु भएछ नि तपाईँ त।
मलाई त्यही चोरकाट ल्याएर छोड्नु हो भने गुण लाग्छ।
गुल्मी जान मन छ? गुल्मी जान मन छ? गुल्मी रूपाकोट जाउँला।
उहीँ जाने हो
कोसँग आउनुभएको आज यहाँ?
उहाँसँग।
को उहाँ?
उहाँ आमा हुनुहुन्छ,
तपाईँको आमा हो? कसरी आमा पर्नुभयो तपाईँको?
दुई जन्म पहिलेको मलाई जन्माएकी आमा हुनुहुन्छ। ब्रह्मले भगवान्ले भनेको
यस तपाईँको रेखदेखले उहाँले गर्नुभएको छ है। आमाले कति माया गर्नुहुन्छ?
राम्रै गर्नु।
राम्रै गर्नुभएको छ। गुल्मीमा राम्रो थियो कि यहाँ राम्रो छ अहिले?
म त गुल्मी चाहिँ जाने हो।
जाने चाहिँ उहीँ हो।
जाने गुल्मी हो, तर यहाँ राम्रो त छ नि, सफा सुग्घर खानपान राम्रो छ नि?
ठिकै राम्रै छ।
राम्रो छ। यता हुनुहुन्छ रिमा सेवा समाजको अध्यक्ष रिमा दिदी, नमस्ते।
नमस्ते।
आज पीएचडी बाबा अर्थात् रोमाकान्त भण्डारी लिएर पशुपतिमा आउनुभएको छ दर्शन गर्नको लागि। कस्तो उहाँले इच्छा जाहेर गर्नुभयो कि खास के प्लानिङ थियो यो?
होइन, पीएचडी बाबालाई पशुपति अनि कोटी होम अनि यस्तो मन्दिर भनेपछि अति नै मनपर्छ। त्यसले गर्दा मैले अघिल्लो सोमबार पनि लिएर आएको थिएँ पीएचडी बाबा, हाम्रो अम्बिका गजुरेल दाई अनि अर्को बुवालाई ल्याएर दर्शन गराएर लगेको थिएँ। र यो सोमबार पनि एकदम जान उहाँलाई मन्दिर जान भनेपछि एकदमै अर्कै खुसी क्या। अनि उहाँले यहाँभित्र छिरिसकेपछि हाँस्ने ढोग्ने, मैले पैसा चढाउनु पर्छ भन्ने भाव यस्तो यस्तो कुराहरू भएको कारणले चाहिँ सकेसम्म मैले अलिकति भए पनि टाइम निकालेर यस्तो बेलामा ल्याइदिएँ भने त्यहाँमाथि यत्रो अब महायज्ञमा ल्याउँदाखेरि महायज्ञ चाहिँ अति मनपर्छ उहाँलाई, झन् कोटी होम झन् मनपर्ने। अनि ल्याइदिएँ भने उहाँ कति खुसी हुनुहुन्छ, त्यो खुसी भनेको त मेरो खुसी हो नि त भनेर चाहिँ मैले भ्याइ नभ्याइ भए पनि म यहाँ लिएर आएको छु।
दर्शकवृन्द, यति बेला हामी श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञ 2082मा छौँ र रिमा सेवा समाजबाट पीएचडी बाबा, रिमा दिदी र त्यसै गरी अम्बिका गजुरेल पनि आउनु भएको छ।
हजुर, आउनुभएको छ अम्बिका गजुरेल दाई।
आज तीनवटा बुवालाई लिएर आउनु भएको।
हजुर हजुर, योभन्दा अघिल्लो उहाँ त व्रत नै हुनुहुन्छ, उहाँहरूको व्रत नै छ।
अनि
सोमबार सोमबार मसँगै व्रत बस्नु भएको छ अम्बिका दाई हाम्रो, उहाँले बुवा हुनुहुन्छ, उहाँहरू चाहिँ व्रतै बस्नुहुन्छ। अब पीएचडी बाको चाहिँ औषधिहरू छ, त्यसले गर्दा पीएचडी बाबा व्रत बस्न सक्नुहुन्न, उहाँहरू चाहिँ मसँगै व्रतमै हुनुहुन्छ र उहाँहरूलाई साथमै लिएर आएको छु।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर, एकदम आराम छ।
आज दर्शन गर्न आउनुभएको,
हजुर, आज दर्शन गर्ने, आज सोमबार व्रत पनि र यो यज्ञमा चाहिँ दर्शन गर्न, कोटीमा दर्शन गर्न आज जुरेको छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी।
अनि दिदी, जस्तो पीएचडी बाबा आजभन्दा केही वर्ष अगाडि हामीले जङ्गलमा भेटेका थियौँ, हामीले काठमाडौँ ल्यायौँ, उहाँको ग्रिन सिटीमा उपचार भयो, त्यसपछि उहाँ आश्रममा बस्दै आउनुभएको छ। कतिको गाह्रो भएको छ उहाँलाई स्याहार गर्न राख्न, के छ भन्दैन न?
पहिला पहिला त धेरै नै गाह्रो भयो। अब एउटा कपाल काट्दिन, यो नङ काट्दिन पनि धेरै उहाँलाई चाहिँ एकदम कन्भिन्स गराएर होइन, उस्तै पर्दाखेरि एकदमै बल जबरजस्ती पनि गर्नुपर्ने, त्यस्तो लुगाहरू फेर्न त्यस्तै गाह्रो हुन्थ्यो, नुहाइदिन त्यस्तै गाह्रो हुन्थ्यो। अहिले चाहिँ धेरै बुझिसक्नुभयो उहाँले। पहिलाका ती मैले चुरा बाला गहना लाउनु होला, के अरे तपाईँका ब्याग के केहरू बोक्नु होला, यस्ता यस्ता भन्ने शब्दहरू, द्रव्यहरू यस्ता यस्ता सबै उहाँको ती कुराहरू छैनन् अहिले।
द्रव्यहरू
एकदम राम्रो उहाँ चाहिँ एकदम कुल अनि एकदम व्यवहारिक, म चाहिँ यहाँ मेरो आमाको साथमा छु भनेको जसरी आनन्दसँग बस्नुहुन्छ। त्यही बेला बेलामा आमा अब मलाई रूपकोट लगिदिनुहोस् न, उहाँलाई चाहिँ त्यो रूपकोटमा जति अलिकति आफ्नो सम्पत्ति छ त्यो सम्पत्तिको चाहिँ अतिभन्दा अति माया छ। त्यसले गर्दाखेरि उहाँ एकचोटि उहाँ टेक्न पाए हुन्थ्यो भनेर खटपट्टिने मात्रै हो, नत्र अरू कुरामा चाहिँ खासै गाह्रो छैन। खाना नि मिठोसँग खानुहुन्छ, सुत्न पनि मजासँग सुत्नुहुन्छ। अहिले नुहाइ धुवाइ गराइदिन पनि सजिलैसँग अलिकति मात्रै फकाउन पर्छ, अरू कुरामा सजिलो छ भनेपछि धेरै त्यस्तो कठिन छैन अहिले।
आज टक्कसँग कोट प्यान्टमा आउनु भएको छ। कसले लगाइदिएको यो कोट प्यान्ट? आमाले। आमाले साह्रै माया गर्नुहुन्छ है।
अनि गर्नुहुन्छ अब के गर्ने, दाल भात तरकारी चटनी अचार खान दिनुहुन्छ हेर।
हजुर,
अरू सुत्न बिस्तारा छ,
राम्रो छ नि अहिले,
राम्रो छ। तर मलाई यहाँ बस्न
रूपकोट चाहिँ जान मन,
तर गाउँ जाने रहर छ एकपटक।
मलाई एकपटक नै अब गएपछि त आउन्न
उहाँ गएर कोसँग बस्नुहुन्छ तपाईँ फेरि?
म। छन् आमाहरू
आमालाई छोडेर जाने
र दर्शकवृन्द, रोमाकान्त भण्डारी उहाँको निकनेम पिएचडी बाबा भनेर सबैले चिन्नुहुन्छ। उहाँलाई हामीले बिचमा गाउँ लगेका थियौँ, उहाँ गाउँ गएर बस्नु पनि भएको थियो। फेरि उहाँलाई राम्रोसँग हेरचाह गर्ने मान्छे नभइसकेपछि उहाँ पुरानै अवस्थामा फर्किनु हो र फेरि काठमाडौँ आएर उपचार गरिसकेपछि उहाँ अहिले आश्रममा बस्दै आउनुभएको छ। आफू जन्मेको ठाउँ, आफ्नो गाउँ, आफ्नो जिल्लाको माया त कसलाई लाग्दैन र उहाँलाई पनि आफ्नो गाउँ जान मन छ, तर पनि गाउँमा उहाँ एक्लै हुने भएको कारणले गर्दाखेरि अहिले उहाँलाई रिमा सेवा समाजले राखेको छ। उहाँ रिमा सेवा समाजमा बस्दै आउनुभएको छ। थुप्रै वर्ष भयो है,
भयो, अब 3 वर्ष पुरा भएर 4 वर्ष नै लागिसक्यो।
3 वर्ष भयो रिमा सेवा समाजले उहाँलाई राम्रोसँग स्याहार गरेर राखेको छ।
अब त्यो अवस्थाबाट यो अवस्थामा देख्न पाउँदा पक्कै पनि राम्रैसँग राखिएको होला जस्तो लाग्छ मलाई।
अब तपाईँ लेडिज भएर पनि यति धेरै बुवा आमाको अभिभावक बन्नुभएको छ, आमा बन्नुभएको छ, पक्कै पनि सजिलो त छैन। कसरी सुरुमा हजुरलाई यसरी यस सामाजिक काम गर्नुपर्छ भन्ने इच्छा शक्ति आयो?
यो चाहिँ एउटा भगवानको कृपा नै हो भन्छु म। भगवानले यो खालको एउटा गड गिफ्ट दिएरै पठाउनु भएको यस धरतीमा चाहिँ तैँले गएर गर्ने कर्म चाहिँ अनाथ असहाय बेसहारा जसको कोही छैन उहाँहरूकै आमा बन है भनेर चाहिँ पठाउनु भएको रहेछ भन्ने मलाई अहिले विश्वास भइसक्यो। किनकि यति धेरै बाबा आमा जस्तै पिएचडी बाबाले नै मलाई मेरो आमा हुनुहुन्छ भनेर उहाँले जुन दिन बिहान उठेर एक दिन अचानक मलाई पहिला दिदी भन्नुहुन्थ्यो तपाईँहरूसँगै त्यहाँ उद्धार गर्न जाँदाखेरि पनि, पछि एक्कासी 2-3 महिनापछि चाहिँ उहाँलाई यो जनैहरू लगाइदिएँ अनि दसैँहरू मनाइदिएँ। अनि यस्ता यस्ता कर्महरू गर्दै जाँदा उहाँलाई लालन पालन गरेको सबै कुराहरू देख्दाखेरि उहाँलाई आफै बिहान उठेर मलाई आमा नमस्कार भन्नुभयो। अनि मलाई किन आज तपाईँले एक्कासी आमा भन्नुभयो भनेको, मलाई ब्रह्माले तपाईँ चाहिँ मेरो 3 जुनीदेखिको आमा हो भन्नुभएको छ भनेर चाहिँ नमस्कार गर्नुभयो भनिसकेपछि यस्ता कैयौँ आमा बुवाहरूको आमा बन्न त यसै यो मैले गर्छु भनेर भन्दा नि मलाई गराउने उहाँ भगवानै हुनुहुन्छ। उहाँकै कृपाले चाहिँ म यस धरतीमा आएको रहेछु र यो मेरो भूमिकालाई म निर्वाह गरिरहेको छु भन्ने मलाई लाग्छ।
ठिक छ, अब पानी पनि पर्न लाग्यो, अन्त्यमा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, सम्पूर्ण अब रिमा सेवा समाज परिवारलाई चिन्नुहुने, रिमा सेवा समाज भनेर चिन्नुहुने सम्पूर्णलाई थाहा नै छ, यी बुवा आमालाई राख्नको लागि मैले एउटा आश्रम भवन बनाउँदैछु। त्यो भवनको लागि जो कोहीले हुन्छ सकेको साथ सहयोग गरिदिनु हुन र रिमा सेवा समाज गल्फुटारमा आएर जोडिनु हुन म एकदम, एकदम विनम्र अनुरोधका साथ हाम्रा यी बुवा आमाहरूको आशीर्वाद लिइदिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बुवा, र राम्रोसँग बस्नुहोस्, हामी फेरि आउँछौँ र जाउँला गुल्मी है।
कहिले कहाँबाट, म त आज भोलि चाहिँ जाने।
कहिले जाने हो? ल हस् बुवा, ल पानी पर्छ।
Bye bye.